हेर्ने काम चाहिँ अब यसले गरिहाल्छ। कोभिड-19 अथवा कोरोना भाइरस 19 ले यतिखेर विश्वलाई नै जगडिरहेको छ अनि भारत लगायत प्राय 150 भन्दा धेर देशहरू यसको सङ्क्रमणको चपेटमा परेर धेरै मानिसहरूले यसमा ज्यान गुमाइरहेको समयमा हामी पनि त्योबाट अछुत रहेका छैनौँ र हामी तपाईँहरूको निम्ति आज यसरी मैदानमा छौँ। पत्रकारहरू पनि मैदानमा हुनुपर्ने स्थितिको कारणले गर्दाखेरि हामी मैदानमा छौँ। तपाईँहरूको निम्ति भनेर हामी समाचार सङ्कलन गरिरहेका छौँ। त्यस कारणले गर्दा हामी पहिलाबाटै आग्रह गर्छौँ, तपाईँ घरमा बस्नुहोस्, हामी तपाईँको लागि मैदानमा छौँ, समाचार दिन हामी तयार छौँ, तपाईँ घरमा बसेर सेफ बस्नुहोस् भन्ने आग्रह गर्दै अनि यतिखेर विशेष पत्रकारहरूलाई पनि केही कुरोको आवश्यकता पर्छ भनेर हामीलाई ह्यान्ड सेनिटाइजर अनि यो मास्क वितरण गरेर एउटा ठुलो स्वागतयोग्य पहल गर्ने हाम्रा सामाजिक कार्यकर्ता ओम प्रकाश दाजुले हामीलाई यो एउटा सम्झना गरेर यसरी हामीलाई पनि सेफ राख्नको निम्ति उहाँले एउटा पहल गर्नुभएको छ। उहाँलाई हामी पत्रकार साथीभाइहरूको तर्फबाट, गोरुबथान प्रेस क्लबको तर्फबाट धन्यवाद पनि दिन्छौँ र तपाईँले यो जुन चाहिँ कोरोना भाइरस सम्बन्धी र हामीलाई सहयोग गर्ने जुन चाहिँ सोच्नुभयो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
र सर्वप्रथम त म प्रेस क्लब गोरुबथानलाई धन्यवाद दिन्छु, कारण अहिले विश्व नै एउटा स्तम्भ भएर बसिरहेको छ र चलाचलको एकदमै कमी र यो भाइरस नफैलिनुको खास मुख्य कारण नै घरमा बस्नु पर्ने र यो चलाचल भएन भने यो भाइरस फैलिँदैन भन्ने जुन वैज्ञानिक र डाक्टरहरूको जुन भनाइ छ त्यसलाई नै उयो गरेर, तर जसले रिपोर्ट दिँदैछ हामीलाई मिनट मिनटमा हामी रिपोर्ट पाउँदैछौँ, यो जग्गामा यस्तो भयो, त्यो जग्गामा यस्तो भयो भनेर भन्दैछु। र विश्वमै म यो मेसेज दिन चाहन्छु र रिपोर्टरहरूलाई पनि सेफ राख्नु सक्यौँ भने हामीले त्यो सङ्क्रमण कसरी आउँदो रहेछ, कसरी त्यसलाई रोक्नु सकिँदो रहेछ भन्ने कुरो रिपोर्टरले मात्र दिनु सक्ने एउटा अहिले यो भएको छ। र यो भारतमा त अब एउटा चौथो स्तम्भ नै भनिने हाम्रो पत्रकारिता र पत्रकारहरूलाई चौथो स्तम्भ भनिन्छ। र मैले सोचेँ र हामीले पनि हाम्रो सेभ गर्नुको लागि उहाँ रिपोर्ट लिनु जानुहुँदैछ पत्रकारहरू भने उहाँहरूलाई पनि सेभ गर्नुको लागि एउटा केही न केही उपाय गर्नुपर्छ भनेर मैले यो सारा दार्जिलिङ कालिम्पोङ जिल्लालाई मात्र नभएर भारतलाई नै मैले एउटा यो उदाहरण होस् भनेर सबैले नै यो कर्म गरोस्। जसरी अहिले नर्स डाक्टरहरू लागि परेका छन् त्यसरी उहाँहरूलाई पनि कसैले हेल्प गरून्, पत्रकारलाई पनि हेल्प गरून् भन्ने मेरो सोच राखेर मैले यो तपाईँहरूलाई मैले सक्दो अहिले मार्केटमा नभएरै हो या लुकाएर राखेर हो, यो अहिले एकदमै क्राइसिस भएको बेलामा पनि मैले कसैबाट मगाएर यो कुरो म दिनु सकेँ र फेरि कसैलाई पनि हेल्प गर्न सकौँ र यो कुरो गाउँ गाउँ टोल टोलमा पुगोस्। र मेरो यही निवेदन छ गाउँ गाउँ टोल टोलका मानिसहरूलाई, तपाईँहरू कृपया यो इन्जोयमेन्टलाई नहेर्नुहोस् र यो छुट्टी भयो भनेर घुम्नु जाउँ खोला जाउँ भन्नेपट्टि नजानुहोस्। तपाईँ पारिवारिक हिसाबमा परिवारसँगै बसेर कस्तो खालको सबैभन्दा उपाय के छ यसलाई रोक्नुको लागि भन्ने कुरो तपाईँले सोच्नुहोस् भन्ने म यही सन्देश दिन्छु। धन्यवाद।
उहाँले भन्नुभयो जसरी उहाँले हामीलाई सहयोग गर्नुभयो यो सेनिटाइजर र मास्क दिएर, हामी चाहन्छौँ तपाईँले यो कुरोको मेसेज दिनुहोस्, तपाईँले सहयोग गर्नुहोस्। जति पनि विशेष गरी यहाँ बाहिरबाट आउने, भारतभरिबाट अनि विदेशबाट पनि आउने जतिजना हुनुहुन्छ तपाईँहरूलाई हामी पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरू घरभित्र बसिदिनुहोस्, सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइन अनि आइसोलेसनमा तपाईँहरू बसिदिनुहोस्, ताकि यदि तपाईँलाई पनि सङ्क्रमण छ भने प्राय 10-15 दिनभित्रमा थाहा हुन्छ र तपाईँको घरलाई तपाईँले बचाउन सक्नुहुन्छ र तपाईँ पनि सेफ बस्नुहोस्, हामी पनि सेफ बस्ने प्रयास गर्छौँ। धन्यवाद।